Yo guys, welcome back to my channel and this is the very next day of मतलब very next day, Kathmandu आएको very next day भन्नु खोजेको है। अनि सो आज चाहिँ उयो के अरे टायरलाई चेन्ज गरिदिनु पर्ने हुन्छ। म सकेसम्म त डट रिम हाल्ने कोसिस गर्छु। अब डट रिम पाएन भने चाहिँ म मोटा टायर नै नयाँ हाल्छु। सो त्यही हो। Here is my sister Sangri Blon, say hi to my vlog. होइन होला त्यस्तो लुक्स त। सो अब चाहिँ म निस्किनु पर्ने हुन्छ म चाहिँ। अनि अब चाहिँ जानुपर्ने हुन्छ। बाइक चाहिँ उतानिर छ हो, च्याटो भएर बसिरहेको छ छोरीहरूलाई आएछ। अनि त्यसपछि अब त्यो रिम पाएन भने चाहिँ मोटा टायरै हाल्छु। अब मोटा टायर के अरे रिम पायो भने चाहिँ फेरि डट रिमै हाल्छु म है त गाइजहरू। अब त्यही हो, अब एउटा साइड ब्याग बोकिदिउँ अनि त्यसपछि चल्दैौँ। झोलामा छ जब्स हस् रेडी सेडी केटीसेटीको हेलमेट त अति छ नि फेरि। ल गाइजहरू, यो चाहिँ कोल्ड स्टार्ट हुँदैछ। अनि म चाहिँ रिम साट्नलाई कहाँ जान लाग्यो भने बानेश्वरमा जान लाग्यो, त्यो रोड रनरमा। त्यहाँनिर रिम छ भन्ने हल्ला आइरहेको छ। हल्ला होइन, मेरो दोस्तले भनेको त्यहाँनिर रिम छ भनेर चाहिँ। अब छ कि छैन अब थाहा छैन। अब डट रिम त फेरि त्यस्तै हो गाइजहरू, त्यो त सकिहाल्छ। त्यो जसले पनि लान खोज्छ डट रिम त होइन, एक्सचेन्ज गर्न खोज्छ आजकल। सो अब मेरो भाग्यमा छ भने छ, छैन भने म फेरि मोटा टायरै चलाउँछु गाइजहरू। गाह्रो, यो मेरो गाला भन्दा नि उस भइसक्यो, सफ्टी भइसक्यो। अब चाहिँ चलिदिनु पर्ने हुन्छ गाइजहरू त है। ल गाइजहरू, म चाहिँ त्यत्रो जाम कटाउँदा कटाउँदा आइसकेँ म बानेश्वरतिर। अब रोड रनरमा जान्छु, सोध्छु, छैन भने फाँडी हानिदिन्छु फेरि। अनि सोरुममा गएर चेन्ज गर्छु त्यहाँनिर छैन भने चाहिँ गाह्रो। ल गाइजहरू, एउटा स्याड न्युज के हो भने रिम पाएन मैले, गाह्रो। अब टायर चेन्ज गर्नलाई म सोरुममा जान्छु यसको, अनि टायर चेन्ज गर्छु। सो सोरुमतिर भेटौँला गाइजहरूलाई, बाई बाई। म बानेश्वरमा छु, चक्रवर्ती 40 राइट। ल गाइजहरू, दादा त पनाउँदिनँ हो क्या, टायरै रहेनछ फेरि सोरुममा। अर्को खालको चिल्लो खालको चाहिँ रहेछ, यो चाहिँ नरहेछ। यस्तो प्याटर्नको चाहिँ ऊ त्यस्तो हुन्छ क्या, ठुलो पुरै। त्यहाँ फेरि जखड बसिरहेको रहेछ एउटा घोडा। त्यो डल्टिनतिर नि मलाई अरे यहाँनिर चाहिँ यस्तो चिल्लो यही प्याटर्नको हालौँ भने छैन। अब गाह्रो परेन त दादालाई थाहा। तर म चाहिँ बसेको बसेको भयो। अनि मेरो अगाडिको एक्सल पनि गएछ यार, एक्सल पनि चेन्ज गर्यो। अब त गाह्रो चुनै चुनायो यार। आम्मा हो, ओरिजिनल एक्सल हो नि फेरि त। एक्सल भनेको चाहिँ के हो भने त्यो व्हिललाई ठाउँमा राख्ने क्या, यत्रोबाट रड हुन्छ नि, हो त्यो हो क्या। अनि यहाँ सोरुमको कुकुर हो त्यो चाहिँ। यहाँनिर अरू अननोन मान्छे आयो भने घुक्छ, मतलब बाइक लिएर आउनेहरूलाई केही गर्दैन क्या, अरू हिँड्दै आयो भने घुक्छ यसले। गाह्रो। म चाहिँ यो टाइम लाग्छ भनेर छ, अब त्यहीँ छ टायरै, टायर बाहिर लगेर फेर्नु पर्दो रहेछ, गाह्रो। कति बेर वेट गर्नुपर्ने हो गाइजहरू। वान पिस कार है त्यहाँनिर चाहिँ डबल सिटर, त्यहाँनिर चाहिँ भिन्टेज। बसेको बसै भए कोही नै छैन गफ हान्नुलाई पनि, एक्लै लाइभ आइदियो क्या हो। अहिले हाल्ने प्याटर्न चाहिँ यही हो, टायरको प्याटर्न यही हो। त्यही यता पछाडि डट रिममा ओ my God गाह्रो। ल गाइजहरू, मलाई झ्याउलाई योसँग बोल्दै बसिरहेको छु म चाहिँ। ओइ चक्रवर्ती चोक चाहिँ अगाडि हो। अनि यो चाहिँ हो सोरुम। यहाँनिर एउटा मात्र स्कुटर छ अहिले चाहिँ यहाँनिर। यता चाहिँ सर्भिस सेन्टर, एउटा मात्र स्कुटर छ इलेक्ट्रिकबाट। यसले यो इलेक्ट्रिक स्कुटरले एक फुल चार्जमा 250 किलोमिटर दिन्छ अरे क्या आमा। अनि फुल चार्ज हुन चाहिँ 8 घन्टा लाग्छ अरे, राति चार्ज गर्छ अरे मान्छेहरूले भन्नु पर्दाखेरि। गाह्रो मिठो उडिरहेको छ त्यहाँनिर चाहिँ। कहिले आउने हो मेरो टायर, झ्याउ लागिसक्यो। अनि एउटा कुरा चाहिँ एफजेडमा पनि क्रस फायरको यो मोटा टायर लाग्दो रहेछ है, उत्रै व्हिल रहेछ, अगाडि पछाडि दुइटै लाग्दो रहेछ। 140 70 17 टायरको साइज चाहिँ गाह्रो। बसेको बसै भए म यो दुई लाइन मेरो क्रस फायर सोरुमको लागि चाँडो चाँडो बनाइदिनु दाइ। गाह्रो। गाइजहरू, घामै डुबिसक्यो। दादा यहाँको दादा यहीँनिर छ अझै पनि। अब भर्खर भर्खर टायर लिएर आएछ, अब फिट हुन्छ, कति उठ्ने हो।
आज फेरि चुना लाग्यो गाइजहरू, फुलहरू फुलिरहेको छ यहाँनिर चाहिँ होइन। झ्याउै लागिसक्यो, झ्याउ लागिसक्यो। के को बोट हो यो यस्तो गाह्रो। म बिजोग पाराले भयो है झ्याउ लागेर, त्यहाँको त हाँस्दो रहेछ। सिसिटिभी हेर्नेले नि फेरि हाँस्छ होला त्यहाँनिर, गाह्रो। कसैले डट रिम दिनु नि मलाई, भाइ तिमीलाई डट रिम चाहियो हो साट न भनेर। ल गाइजहरू नयाँ टायर मेरो, आमा खतरा गोटी देखेछ। के के चेन्ज गरायो भन्दाखेरि मैले अब त्यो घरतिरै भन्छु म, लास्ट धेरै चिज के उ गरेँ यार, खतरा भिडियो उठाएछ। अब त्यो भएर मैले घरमै भन्छु, सब डिटेलै सबै घरमा दिन्छु, वास केही नि गरेको छैन। अब फाडी दादा दिउँसोदेखि आयो कुरा कुरो, अब गएँ म यहाँ केटाहरूलाई घर गएर भन्छु सबै कुरा चाहिँ मैले। जाममा पर्दा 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 म यहाँ आएको छु। अनि यहाँबाट चाहिँ प्याकिङ गरेर लानुपर्ने हुन्छ। अनि बाइकको बारेमा चाहिँ म घरमै बोल्छु कि गाइज, त्यो अपडेट छ। दिनभरि त्यहीँ बित्यो यार, एकछिन टाइम पास जस्तो लाग्थ्यो, अनि टायर मात्रै फेर्नुपर्छ जस्तो लाग्थ्यो यार मेरो। आमा एक्सलै दुइटा गएको रहेछ यार, तर चेन्ज त गर्यो, सबै गर्यो यार। के के चेन्ज गरेँ भने मैले थाहै छैन अहिले, एकछिन बिल देखाउँछु म तिमीहरूलाई, थम्नेलै बिल राखिदिन्छु म यार, अनि त्यहीँ पढाओ तिमीहरू। अनि त्यही हो, अब यहाँनिर 10 मिनट टाइमिङ छ भने चाहिँ अब प्याक गरेर अनि चल्दिनु पर्ने हुन्छ फाँडी। त्यही हो, गीत बजिरहेको वा प्याक चाहिँ भइसक्यो गाइज, अब घरतिर फाँडी खानुपर्छ यसलाई। राइट ल गाइजहरू, म चाहिँ निस्केँ, यहाँनिर प्याक स्याक भयो, अब चाहिँ चल्दिनु पर्ने हुन्छ। मेरो घोडा चाहिँ यहाँनिर छ होइन। अब चाहिँ होइन के गर्ने भने होइन, ल गाइज, अब म पानीपुरीवाला स्पोटमा भेट्छु, अनि पानीपुरी पनि प्याक गरेर अनि त्यसपछि एकैचोटि घरमा भेट्छु, अनि कुरा गरौँला त्यतै। हा ल गाइजहरू, म चाहिँ यहाँ पानीपुरी खाने ठाउँमा छु, लिएर जानु लाग्यो, अगाडि जाम छ त्यहाँनिर शान्तिनो। लास्ट झ्याउ लागिसक्यो यार आज त भन्नु पर्दाखेरि। पानीपुरी लिएर जाने, फाँडी हानिदिने। मैले अस्ति नै बर्दिवासमा किन 20 रुपियाँ प्लेट हो भनेर म छक्क परेँ भने होइन, यहाँनिर काठमाडौँमा 50 रुपियाँ प्लेट पाउँछ, अनि त्यहाँनिर 20 रुपियाँ प्लेट भन्दाखेरि म छक्क परेको थिएँ कि, त्यो भएर कि गाइजहरू त्यसरी बुझ ल। ल बाई बाई। अब ल गाइजहरू, म चाहिँ घर पनि आइसकेँ होइन, अनि त्यो भएर म एकदम सर्ट वेमा भनिदिन्छु, अनि भोलि बिहान चाहिँ यसको म फुल डिटेल भनिदिन्छु है त। यो टायर फेरेको, भित्रको ट्युब, अनि यो एक्सल बोल्ट होइन, अनि त्यसै यताको टायर, अगाडिको टायर अगाडि पछाडि, अनि यसको एक्सल अनि बोल्ट दुइटै खत्तम भइसकेको थियो अरे होइन त्यतापट्टि भने। अनि यहाँ सस्पेन्सनको यो नट बोल्ट, फेरि नट बोल्ट पनि कस्तो महँगो पर्छ कि फेरि है, कस्तो सोरुमको फेरि दामी है, फेरि नराम्रो होइन, फेरि खत्रै हो उयो सोरुमको चाहिँ। यो टायर खतरा ठिक छ कि सोरुमको, टिमसनको हो नि त होइन, इन कम्पेरिजन होइन, in comparison of other tyres होइन, यो चाहिँ बबाले ठिक छ क्या। अनि त्योहरूको सामान पनि डेन्जर डेन्जर खतरा टिका हुन्छ क्या। सो त्यही भएर म चाहिँ सोरुमकै हाल भनेर तिमीहरूलाई चाहिँ सजेसन गर्छु भन्दाखेरि तिमीहरूलाई यो लुक सुक सबै म भोलि बिहान देखाउँछु। अब राति राति भइहाल्यो होइन, यस्तै हो। अब खाएको खाएको हेर अब, don't you worry about it, म भोलि सब डिटेलमा भनिदिन्छु, अनि उस पनि देखाइदिन्छु, म बिल पनि देखाइदिन्छु तिमीहरूलाई। यदि गरी तिमीहरूलाई उत्सुकता छ भने, एक सुप्तलाई चाहिँ एकदम इच्छा छ भन्नेहरूलाई चाहिँ मजा आउँछ। अब नहुनेहरूलाई त स्किम हाल्दा नि हुन्छ, गफ हानेको मात्र हेर्दा नि हुन्छ, किनकि सबैलाई बाइकको विषय मन पर्दैन, मलाई थाहा छ सबैलाई। त्यही भएर मन पर्नेहरूले चाहिँ फेरि हेर, स्किप नगरिकन, मन नपर्ने यसलाई कसले बाङ्गो हो भने क्या होइन गाइस पकाइ। ए मैले त फेरि भेजै ल्याएँ साँच्ची, बफ पो हो त दुइटै भेजेल
अहिले चाहिँ पाएको थिएँ। भेज भेज भनेर।
जिस्किरह्यो यसलाई। ल है त अब खानुपर्छ, यो पनि भोगाएर बसिरहेको थिएँ म पनि।
खोल्यो नि हालेन।
आलु पिन्डु के पानीपुरी यहाँनिर चोकको मिठो हुन्छ नि त, त्यही भएर चोकको लिएर आएको थियो त।
पानीपुरी। बदामै हालेन।
रेड छ है यो त, हेर्दाखेरि त मिठो देखिरह।
रेड।
अच्छा यसो पनि निकाल्नु ल गाइस, टेस्ट गरेर हेरौँ ल। यो चाहिँ हेर्दा लास्टै यमी देखिरहेको छ है गाइजहरू भन्नुभयो। कस्तो रहेछ?
मिठो मलाई त भोक लागेर जस्तो मिठो हुन्छ। दिमागमा यति टेन्सन है भन्ने जस्तो भयो।
मिठो। यो टेस्ट हान्नुपर्छ अब। लामा मिठो, खानामा कस्तो थाहा छैन मलाई। मोमो हाल्नु ल सुरुमा। यो चाहिँ भेज हो फेरि,
अचार चाहिँ मिठो छैन जस्तो, त्यो खायो त्यो मिठो लाग्छ हामीलाई।
अलिकति लेयर चाहिँ बाक्लो हो क्या अरे उसको, के भन्छ त्यसलाई, मोमोको
मोमो है यसको थोरै
उ त्यो के भन्छ त्यसलाई, मैदा। अब चाउमिन तर
तपाईँ हो।
मिठो छ। अँ त ठिक छ। मलाई बन्दा चाहिँ फेरि खतरा मनपर्छ, यो काँचो बन्दा चाहिँ खाइदिन्छु म जति पनि। ल बाई बाई। यो guys this is next day. अनि त्यसपछि मैले हिजो तिमीहरूलाई भनेको थिइनँ के के चेन्ज गरेँ भनेर। सो तिमीहरूलाई म उस गरिदिन्छु ल, म प्राइस पनि भनिदिन्छु ल। एक्सलको क्या अब। सो हिजो चेन्ज चाहिँ के के गर्यो भने वास गरेर आएको क्या, यो वास गरेर भिडियो चाहिँ अब पछि आउँछ कि। अनि के के चेन्ज गरे भने अब यो टायर, यो ट्युबलेस थियो मेरो, अहिले यहाँ ट्युब नै हालेको छ अहिले फेरि ट्युबलेसलाई ट्युबमा कन्भर्ट गरेको। अनि यो भयो के भन्छ यो टायर न्यू, हेर न यहाँ कस्तो भएको छ, काँडे काँडा उम्रेको यहाँ। उयो पनि गएको छैन, मैले कुदाएकै छैन। यो के भन्छ यो लेखेको चिज पनि गएको छैन क्या, मैले कुदाएकै छैन त होइन। यो नयाँ टायर भयो, भित्रको ट्युब, अनि यो एक्सल, यो एक्सल भन्छ यसलाई, यताबाट पनि देखाइदिन्छु। यो त्यो टायर होल्ड गर्ने कि यो एक्सल। अनि त्यसपछि यो नट बोल्ट छुट्टै छुट्टै किन्नु पर्दो रहेछ, नट बोल्ट र एक्सल। अनि यो एक्सल मेरो पहिला अर्कै खालको थियो, त्यो यतापट्टि नटवाला जस्तो थियो, अनि अहिले चाहिँ यस्तो छ है, यस्तो खालको छ। यो चाहिँ एक्जेटको रहेछ। अनि एक्जेटको हाल भाइ एकदम दामी हुन्छ, खतरा हो, खोक्का हो, कहिले स्लिप हुँदैन भने। नट बोल्ट यताको भित्र, अनि यो टायर भयो, भित्रको ट्युब भयो, अनि त्यसपछि उयहाँनिरको नट थियो नि त, थिएन नि त। सो यो नट हालिसकेको छ। अनि त्यसपछि त्यही हो। अनि त्यो म भनिदिन्छु ल। अनि त्योहरूको यो एक्सलहरू चाहिँ भर्खर भर्खर आएको रहेछ पार्ट्सहरू। अनि त्यो भएर त्योहरूले मलाई ओरिजिनल बिल त दिएन, 4-5 दिनपछि दिन्छु भन्थ्यो। रियल के अरे रियर एक्सल नटलाई, त्यो नटलाई 290 पर्दो रहेछ। अनि फ्रन्ट एक्सल हो क्या हो, अँ फ्रन्ट एक्सल रियल एक्सललाई 4500। अनि त्यसपछि के भन्छ यसलाई, त्यसको नटलाई 320। यसलाई चाहिँ कति रहेछ यहाँ, 400 ए 4500, यो 320 यो नटलाई। अनि त्यसपछि ट्रिपल च्याम रे, च्याम लोवर बोल्ट, त्यहाँको बोल्ट रहेछ त्यो चाहिँ 150। अनि टायर 110, यो अगाडिको टायरलाई, त्यो अगाडिको टायरलाई पर्दो रहेछ 7425 रुपियाँ। अनि यो पछाडिको टायरलाई पर्दो रहेछ 9035 रुपियाँ। 35 रुपियाँ त के जोड्या होइन, तर मैले डिस्काउन्ट देखाएँ। अनि त्यसपछि ट्युब, पछाडिको ट्युबलाई 820 रुपियाँ, अगाडिको ट्युबलाई 720 रुपियाँ। अनि फिटिङ गरेको चार्ज, त्योहरूले फेरि सोरुममा फिटिङ गर्दैन क्या, बाहिर गएर फिटिङ गर्छ त्यो मेसिनमा, त्यही भएर चार्ज त मलाई 400 लिन्छु भन्थ्यो, 500 लिएछ, ठिक छ। अनि त्यसपछि टोटल बिल के हो, रियर एक्सल, ए रियल एक्सल भनेपछि रियर भनेको पछाडिको, रियर एक्सलको चाहिँ 3600, उयो अगाडिको एक्सलभन्दा पछाडिको एक्सल सस्तो रहेछ। अगाडिको त 4500, पछाडिको 3600 होइन। अनि सो टोटल बिल 27,360 उठाएर रहेछ। 360 चाहिँ मलाई उ दियो, डिस्काउन्ट दियो। अनि वास गरेको थिएन त्यहाँनिर, त्यो बेलामा लास्टै ढिलो भइसकेको थियो, दिनभरि नै त्यहीँ बसेको थियो। त्यो भएर अब चाहिँ यति हो, यति गरेको थियो, गाह्रो।
साला यो त ढुस पो भइसक्यो रहेछ, मलाई त थाहै थिएन कि गाइजहरू। स्लिप खायो भन्थ्यो त्यहाँनिर। अनि त्यसपछि अगाडिकोले त स्लिप खाएको थाहा थियो मलाई, अनि पछाडिकोले थाहा थिएन। अनि अस्ति नै मैले तिमीहरूलाई एउटा कुरा सोधेको थिएँ नि गाइजहरू, कसलाई कसलाई थाहा छ भने त्यो यो अगाडिको यो किन यसरी घुमेको यो क्या, यस्तो ढक भएको थियो नि, लिरिक लिरिक भएको थियो। अनि त्यसपछि उयो पनि घुम्थ्यो नि त यो बुस पनि। अनि त्यसपछि हबै गएको भन्थ्यो नि त त्यहाँनिर त्यो त्यहाँको दाइले मलाई त्यहाँ उस मरिनमा। अनि त्यसपछि खासमा हब गएको होइन रहेछ, तिमीहरूको त्यसरी हल्लियो भने तिमीहरूको डाउट केमा गर भने एक्सलमा गर्नु पर्दो रहेछ डाउट, एक्सल गएर चाहिँ त्यस्तो हुँदो रहेछ। अनि त्यो अहिले बुस पनि हल्लिँदैन, अनि त्यसपछि यो पनि हल्लिँदैन। ए ढगै छैन अहिले त। त्यो खासमा त्यो एक्सलले गरेर रहेछ नि, एक्सल चेन्ज भयो अनि ठ्याक्क, अनि अहिले चाहिँ दामी भएको, अहिले चाहिँ हल्लिँदैन। अनि यो क्लच एक्जस्टर मेरो बिगार्दो रहेछ है, कस्तो उयो उड्दै नउड्ने है, बाइकै नउड्ने, अनि उठाउँदा पनि घरर गर्ने के, अनि यो लुज गर्दो रहेछ। अनि आफैले टाइट गरिदिएको मैले चाहिँ हल्का, त्यो आफूलाई हुन्छ नि त अब क्लच कसले टाइट युज गर्छ कसैले उस गर्छ, त्यही हो। अनि मैले चाहिँ ठिक्कमा चलाउँछु, ऊ तान्नलाई सजिलो हुन्छ नि त पपअप गर्नलाई। अनि यहाँ आएदेखि मैले हुइली हाने छैन, यहाँनिर हुइली हान्ने स्पोट कहाँ छ तिमीहरूले मलाई सजेस्ट गर है गाइजहरू। ओए मेरो नयाँ नम्बर प्लेटको यो के हो, अहिले ड्याम कि ड्याम हान्छु नि यसलाई, यसले फेरि मैले आमा प्लात प्लित भएको त ल गाह्रो हुन्छ त फेरि। यो नम्बर प्लेटलाई मैले 600 रुपियाँ तिरेको थिएँ यार। यहाँ पेट्रोल लागेर होला, पेट्रोल वास गर्दै थिएँ त्यो भएर होला। बस्न यार, के थुकले टार्ने हो क्या हो बेला। ल ठिक छ गाइजहरू, बागमतीको रहेछ। सो यस्तो टिलिको टर्किसकेको छ बाइक चाहिँ अहिले। अब चल्दैछ। त्यही हो, तिमीहरूलाई मैले त्यही इन्फर्मेसन दिन्थेँ, दिइसकेँ। अब त्यही हो, त्यही हो, अलमोस्ट जखर दिएको छ। अनि त्यसपछि यो टायर चाहिँ किन हाल्यो भने यो टायर डुवल पर्पोजको लागि हो। म चाहिँ रिमै सार्छु भनेको थिएँ, तर रिम चाहिँ काहीँ पनि दिएन मलाई, दिएन मतलब कसैले दिँदैन दिँदैन, यो डट रिम त सबले खोजिरहेको हुन्छ होइन, त्यही भएर मलाई पाएन, डट रिमै पाएन। अनि टायर टक्लो भइसकेको थियो, अब के टक्लो टायर चलायो भने त होइन, त्यो भएर अनि मैले फेरि मोटा टायरै हालिदिइसकेँ पुरै। त्योहरूले त चिल्लो मोटा टायर हालिदिन्छु भन्दा थियो, होइन मलाई यही चाहियो जसरी भयो भने आउट अफ स्टक रहेछ। त्यो पनि त्योहरूले अर्को सर्भिस सेन्टरबाट कल गरेर लास्ट पिस मगाइदियो। अगाडिको जो रहेछ त्यो रहेछ, पछाडिको जो रहेछ पछाडि मगाएर दिनभरि कुराइदियो त्यतिको लागि। सो अब यो भ्लगको एन्ड चाहिँ यहीँ गर्न चाहन्छु। सो भोलिको भ्लगमा भेट्नेछौँ। See you tomorrow, bye bye.